नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु म तपाईँकै मनको साथी प्रकाश केसीको। आजको कार्यक्रममा हामीलाई तुलसीपुर दाङबाट प्रतीक केसीले आफ्नो ढुकढुकी हामीलाई सम्प्रेषण गर्नुभएको छ। अब लाग्छौँ उहाँकै ढुकढुकीतर्फ। मेरो साथी, गहिरा झेलहरू र यादका रातहरू अनि जिन्दगीका अनौठा साथहरू तब एकपटक बाँधिन थाल्छन्, एउटा डोरी जस्तै बाँधिन थाल्छन्। बाहिर हेर्दा बाटिएको डोरी जस्तै उदैलो देखिन्छन्, तर भित्रभित्रै टुटेका सपनाहरू त्यति अनगिन्ती हुन्छन् जिन्दगीमा, जसको कारणले मान्छे कमजोर हुँदै गइरहेको हुन्छ। मान्छेले आफै बनाउँछन् आफ्ना कथाहरू र जब तिनै कथाका सिलसिलाहरू यथार्थको धरातलमा पोखिएर टुक्रा टुक्रा हुन्छन्, तब मान्छे आफैबाट भाग्न खोज्छ। तर भागेर कहाँ जानु, धरती यही हो, आकाश यही हो, हिँडेर कहाँ जानु, जहाँ गए पनि यादको आकाशले थिचिरहन्छ। यसरी समय अगाडि बढ्दै गइरहेको थियो। मेरो पढाइ पनि बिस्तारै बिस्तारै चलिरहेको थियो। जुन बेला मैले कक्षा 11मा पढ्ने गर्थेँ, मेरो अरूभन्दा अलिक सपना फरक थियो। म चाहन्थेँ सधैँभरि समयले साथ दियोस्। कुरा विक्रम सम्वत 2065 सालको हो। म जुन बेला गोराईमा बसेर पढ्ने गर्थेँ, मेरो साथी, म एउटा गरिब परिवारको साधारण सदस्य थिएँ। त्यही भएर बिहानभरि कलेज जाने अनि दिउँसो एउटा प्राइभेट अफिसमा जागिर गर्ने गर्थेँ। हो मेरो साथी, मेरो दिनहरू बिस्तारै बिस्तारै अगाडि चलिरहेका थिए। बिहान उठेर कलेज जाने अनि दिउँसोतिर अफिस जाने, यसरी मेरा दिनहरू खुसीसँग क्रमशः चलिरहेका थिए। मेरो साथी, एक दिनको कुरा हो, जुन दिन मेरो घरबेटीको घरमा मेरो घरबेटीको छोरीको जन्मदिन परेको थियो। त्यो दिन रातिमा नाचगान भइरहेको थियो। सबैजना नाचगानमा मग्न देखिन्थे। सबैजना नाचगानमा रमाइरहेका थिए। म पनि नाचगानमा झुमिरहेको थिएँ। त्यसै बेला मेरो साथी हो मेरो साथी, त्यसै बेला मेरा आँखाहरू एउटा केटीसँग ठोक्किन पुग्छ। मैले त्यो केटीलाई हेरेको हेरै भए, उसले पनि मलाई हेरेको हेरै भई। हामी एक अर्कामा धेरै बेरसम्म नजरै नजरले नजिक बन्न पुगेछौँ। मलाई किन किन त्यो केटी असाध्यै राम्रो लाग्न थाल्यो। मेरो साथी, त्यो केटी मेरो घरबेटीको साथी पो, साथीको साथी पो रहेछ। अनि मैले घरबेटी छोरीलाई सोधेँ, अनु, त्यहाँनिर बसेको केटीको नाम के हो? अनुले पनि मलाई जिस्क्याउँदै प्रतिभा हो भनिन्। अनि फेरि अनुले म बोलाइदिन्छु, अघि तपाईँलाई पनि उसले खोज्दै थिए, तपाईँको नाम पनि सोध्दै थिए। मेरो साथी, त्यो रात प्रतिभासँग चिनजान भइसकेपछि हामी बिचमा धेरै कुरा भयो। उसँग पहिलोपटक परिचय भएको थियो। घरबेटीको छोरी अनुले गर्दा प्रतिभा र मेरो प्रत्येक दिन सम्बन्ध भइरहन्थ्यो। प्रतिभा पनि अनुसँग आइरहन्थे, सायद मसँग होला भेट्नको लागि। उसलाई पनि धेरै आतुर हुन्थ्यो। हो मेरो साथी, समय यसरी नै चलिरहेको थियो। मेरो साथी, समयका घाउहरूलाई समयले नै पुर्छ भन्छन्, समयका घाउहरूलाई समयले नै मेटेर लान्छन् भन्छन्। मेरो साथी, खै कतिपय घाउहरू यसरी खाटा बसेर जान्छन् जसलाई समयले मेटेर मेटिँदैन। ठुलो दाग जस्तै छालाभित्र बसिरहने र ती छाला बाहिर देखिने ती दागहरू जिन्दगीका स्मृतिहरू हुन्छन्, जिन्दगीका पीडाहरू हुन्छन्, जिन्दगीका भोगाईहरू हुन्छन्। आज म सुनाउन चाहन्छु मेरो साथी, तपाईँ सुन्दै जानुहोस् मेरा तिनै अतीतका कथाहरू, दिल खोलेर सुनाउँछु। मेरो साथी, समयले पुर्न नसकेका अनगिन्ती घाउहरू, समयले नै बल्झाउँदै लाने अनगिन्तीका यादहरू, अनगिन्ती यादका स्मृतिहरू जब जिन्दगीको दोसाँधबाट छुटाएर हेर्छु, डोरी जस्तै बाटिने मनका अनगिन्ती सम्झनाहरूभित्र दबावलाई कायद गरेर हेर्छु। मनका अनगिन्ती अन्तर्कुनाभित्र रहेका तिनै पुराना अतीतहरूलाई एक एक गरेर पल्टाउँदै हेर्छु। डायरीमा कतै छुटेका मेरा अतीतका ती स्मृतिहरू, यादहरू कहिलेकाहीँ यसरी गहिरेर आफूभित्र बल्झन्छ, जसलाई आफैबाट निकालेर कतै लान सक्दिनँ म, र त कतै जान पनि त सक्दिनँ म, र आफूबाट भागेर कतै हिँड्न पनि सक्दिनँ म। हो मेरो साथी, म सुनाउन चाहन्छु आज तपाईँलाई मेरो कथा। मेरो साथी, प्रतिभाको र मेरो सम्बन्ध पनि दिनदिनै गहिरिँदै गइरहेको थियो। उसले पनि मलाई असाध्यै राम्रो मान्ने गर्थे। मसँग उसले लुकी लुकी भेट्ने गर्थे। उसले पनि 11मै पढ्दै रहेछ। उसको घर घोराईको नजिकैमा रहेछ। मेरो साथी, समयले बिस्तारै बिस्तारै फड्को मारिरहेको थियो। मेरो पढाइ पनि चलिरहेको थियो। प्रतिभा र मेरो सम्बन्ध दिनहुँ अगाडि बढ्दै गइरहेको थियो। कुरा 2066 सालको हो। म फर्कन्छु मेरो अतीततिर। अतीतले दुखाएका घाउहरूलाई आज खोल्न चाहन्छु, दिल खोलेर खोल्न चाहन्छु, तपाईँलाई सुनाउन चाहन्छु। भनिन्छ सुख बाँड्यो भने बढ्छ र दुःख बाँड्यो भने घट्छ। म घटाउन चाहन्छु आफ्ना दुःखहरू। जिन्दगीमा भइरहने यी अनगिन्ती पीडाका घाउहरूलाई आज म आफूसँगै छोडेर हिँड्न चाहन्छु तपाईँको आवाजमा। हो मेरो साथी, यसरी समयलाई अगाडि बढाउँदै जाने क्रममा हामी धेरै नजिकको असल साथी बन्न पुगेछौँ। हामी बिदाको दिन पारेर सधैँ घुम्न जाने गर्थ्यौँ। हामीले धेरै पटक सँगै बसेर डिनर गरेका छौँ। एउटै चम्चाले अनि एउटै प्लेटमा समेत बाँडेर खाएका छौँ। मेरो साथी, मेरा अतीतका ती घाउहरू, ती अतीतका चोटहरू आज सम्झन्छु र त सम्झाउन चाहन्छु र आफ्नो दुःखहरू यतै कतै बिसाएर हिँड्न चाहन्छु। हो मेरो साथी, प्रतिभा र मेरो नाता अचम्मको भइसकेको थियो। मेरो साथी, एक दिनको कुरा हो, जुन दिन प्रतिभाको कोठामा म गएको थिएँ, त्यो दिन निकै जाडो थियो। बाहिर निकै शिरशिर शिरशिर हावा चलिरहेको थियो। बाहिर चिसो एकदमै बढिरहेको थियो। हामी आगो बालेर हामीले अँधेरी रातसम्म आगो तापेर बस्यौँ। त्यही दिन थियो प्रतिभाले अलिकति माया र स्नेहको कुरा गरेकी। अझ सम्झन्छु म, उसले त्यो न्यानोपनमा मेरो हात समाएकी थिए। आज सम्झन्छु त्यो दिन, आज कल्पन्छु त्यो पल। जिन्दगीका अनगिन्ती घाउहरूलाई फुकाएर हेर्छु। मेरो साथी, यसरी त्यो साँझले हामीलाई छुट्टिनै नसक्ने याद बनाइदियो। आजसम्म डोराइरहेको छ, आजसम्म डोराउँदै ल्याइरहेको छ यो जिन्दगीको कथा। म आज सुनाउन चाहन्छु तपाईँलाई। म आज तपाईँलाई भन्छु, जिन्दगीका अनगिन्ती घाउहरूलाई यसरी जोड्दै लाने क्रममा भेटिएका यी सम्झनाहरू, यी यादहरू कसरी बिर्सन सक्छु म? त्यो दिन प्रतिभासँगको त्यो आत्मीयता र त्यो मायाले मलाई जिन्दगीको अर्को बाटोमा लिएर गयो। र त्यो दिनको भोलिपल्टको कुरा हो। मेरो साथी, म उसँग आउने बेला सोधेको थिएँ, प्रतिभा, त त मभन्दा पराई केटी किन, त त मभन्दा धेरै पराई केटी होस्, किन तैँले मलाई यसरी माया गरिस्, किन यसरी मलाई आफ्नो बनाइस्? मैले यही प्रश्न गरेको थिएँ। त्यही बेला उसले मलाई भनेकी थिए, मायाको भुल हुँदैन, मायाको आफ्नो हुँदैन, मायाको पराई हुँदैन, मायाको सीमा हुँदैन, मायाको कुनै गन्तव्य हुँदैन। जहाँनिर माया बस्छ त्यही हुन्छ माया। मैले के देखेँ थाहा छैन, तिमीलाई पहिलो पटक देख्दा मन पराएको हुँ, पहिलो पटकमै तिमीसँग प्रभावित भएको हुँ। हो मेरो साथी, उसले यही भनेकी थिए। उसको यो तर्कले म यति प्रभावित भएँ र मैले भने, म तँलाई जिन्दगीभर साथ दिन्छु, यदि तैँले छोडेर गइस् भने। त्यति बेला उसले मेरो हात समात्दै भनेकी थिए, म त्यसो हुन दिँदैन, म पनि त तँसँगै जिन्दगी बिताउन चाहन्छु नि, नत्र म यसरी तेरो लागि यति धेरै समय साँचेर हिँड्दैन थिएँ होला। उसले यही भने। मेरो साथी, म उसको यही तर्कबाट धेरै प्रभावित भएँ। उसको यही तर्कबाट म दिनहुँ दिन प्रभावित हुँदै गएँ र बिस्तारै बिस्तारै उसको मायाको भुमरीमा यसरी पर्दै गएँ। हो मेरो साथी, आज सुनाउन चाहन्छु म तपाईँलाई मेरो जिन्दगीको कथा, तपाईँ सुन्दै जानुहोस्। हो मेरो साथी,
कसले देला तिमीलाई माया।
मेरो साथी, भाग्यमा नलेखिएका रेखाहरू समयले जब कोर्दै जान्छ, भाग्यमा नलेखिएका पाटाहरू समयले जब पल्टाउँदै जान्छ, तब छुट्टिँदा रहेछन् जिन्दगीका अन्तर्कथाहरू र अन्तर्कथाभित्र बग्दै जाने जिन्दगीका अनगिन्ती चोटहरू, पीडाहरू पानी जस्तै बगिरहँदा रहेछन्। पानी जस्तै बग्दै जाने समयका आवेगहरू, समयका लहरहरू कहिले बगर भएर बग्छन्, कहिले हरियाली भएर बग्छन्। जिन्दगीका अनगिन्ती पाटोहरूभित्र भएका मेरा यिनी छायाहरूलाई आज म ऐना जस्तै टल्काउन चाहन्छु। मेरो साथी, यसरी मेरो र प्रतिभाको माया फुल्दै गएको थियो। उसँग मेरो भेट भएन भने हामी रातभरि फोनमा कुरा गर्ने गर्थ्यौँ। उसले जिन्दगीको बारेमा धेरै कुरा गर्थे अनि मलाई फोनबाट धेरै गीत सुनाएर मोहित पार्थे। उसको असाध्यै राम्रो स्वर थियो। कहिलेकाहीँ मलाई साथीहरूले भन्ने गर्थे, तिमीहरूको यति राम्रो सम्बन्ध, तिमीहरू कतै छुट्टिने त होइनौ। तर उसले मलाई असाध्यै माया गर्थे, ढाँटेको होइन। यसरी हाम्रो सम्बन्ध दिनहुँ दिन चलिरहेको थियो। मेरो साथी, म पनि प्रतिभाको मायामा पागल भइसकेको थिएँ। समय अगाडि बढ्दै गइरहेको थियो। समयका आवेगहरूले हामीलाई एक अर्कोसँग नजिक बनाउँदै लग्यो। हामीले सब चिज एकअर्काको लागि समर्पण गर्दै गयौँ। राम्रो थियो हाम्रो सम्बन्ध। जिन्दगीको यात्रा सधैँ राम्रोसँग चलिरहँदै जस्तो लाग्थ्यो। म धेरै पटक उसको गाउँमा जाँदा प्रतिभाको घरमा गएर बस्थेँ। मायाका अनगिन्ती बिम्ब र प्रतिबिम्बहरू छोड्दै हामीले जिन्दगीको त्यो यात्रालाई अगाडि बढाइरहेका थियौँ। मेरो साथी, ऊ भन्थे, अब जिन्दगीभर त सँगै बस्ने ठुलो रहर छ, अब त सँगै हुन्छौँ बिहेपछि। ऊ यतिसम्म कुरा गर्थे। मेरो साथी, यसरी समय अगाडि बढ्दै गयो र बिग्रदै गयो, भत्कँदै गयो भन्दा पनि हुन्छ। मैले जब 12 पास गरेपछि बुबाले विवाह गर्ने आग्रह गर्नुभयो। मैले बुबा आमाको कुरालाई टार्दै गएँ। म चाहन्थेँ आफ्नो आर्थिक स्थितिलाई मजबुत बनाएर खुसीको संसार बटाउँ। मेरो साथी, साँच्चीकै प्रतिभा धेरै राम्री थिए। आँखामा कालो काजल लगाउने अनि कम्मरसम्म झरेको कालो कपाल हावाले यताउता सलबलाउँदा सबैको सपनामा आउने परी जस्तै थिए। मैले मेरा थुप्रै साथीहरूलाई मेरो प्रेमी भनेर चिनाउने गर्थेँ। हामी धेरै ठाउँहरूमा धेरै सँगै बसेका छौँ। कैयौँ अनगिन्ती रातहरू हामीले सँगै बिताएका छौँ। मेरो साथी, म कसरी ढाँटु तपाईँलाई यो मायाको कुरा, यो परिवेशको कुरा। हामीले कैयौँ रमानी रातहरू एकअर्काको अँगालोमा बिताएर सपनाहरू साटेका छौँ। कति कठिन हुन्छन् साटेका सपनाहरू टुटेर जाँदा, कति दुःख लाग्छ बाटेका सपनाहरू उध्रिएर जाँदा। आज तिनै कथाहरू र व्यथाहरू सुनाउँदै जान्छु तपाईँलाई। मेरो साथी, समय यसरी बढ्दै गयो। त्यसपछि पनि मेरो घरमा विवाहको कुरा चलेपछि प्रतिभालाई भने, अब हामी बिहे गरौँ, तर विवाह कसरी गर्ने? समस्या यथावत थियो। हामीले एक अर्कालाई मन पराउँदा पराउँदै पनि उसको परिवारको चाहना र मेरो परिवारको चाहना भिन्नै थियो। मेरो साथी, तर सबै चिज मिल्छ जस्तो लाग्थ्यो। ऊ भन्थे, हामी पढे लेखेका मान्छे हौँ, हाम्रो परिवार र हाम्रो परिवेश हामीभन्दा फरक छ।
हामी सबैलाई पछाडि छोडेर हिँड्नुपर्छ। उसको यो कुराले म धेरै प्रभावित हुन्थेँ। उसले राम्रोसँग बुझेकी थिए माया र जिन्दगीलाई, मलाई सम्झाउने गर्थे। मैले पनि चुपचाप चुपचाप उसको मायालाई स्वीकार्दै गएँ। मेरो साथी, उसले पनि घरमा बिहेको कुरा राखेपछि उसको बुबा आमाले मलाई घरमा आउन आग्रह गर्नुभएको रहेछ। गोराईबाट उसको घरमा जान करिब करिब 1 घन्टा जति लाग्थ्यो। म पनि उसको घरमा पुगेँ। मलाई राम्रोसँग याद छ त्यो साँझ मलाई उसको बुबा आमाले धेरै कुराहरू सोध्नुभयो। मैले सबै कुराहरू उहाँसँग गर्दै गएँ। त्यो दिन उसको घरमा धेरै रमाइलो पनि भयो। त्यसपछि म फेरि त्यहाँबाट अर्को दिन फर्किएँ। मेरो साथी, म घरमा फर्किएको केही दिनपछि मैले प्रतिभाबाटै थाहा पाएँ, प्रतिभाको घरमा मेरो विवाहको कुरा लिएर विवाद भइरहेको छ। मैले अर्को दिन प्रतिभालाई फोन गरेर भने, किन यस्तो कुरा भइरहेको छ? प्रतिभाले पनि सब चिज मिल्दै जान्छ, तिमी चिन्ता नगर। मैले पनि चुपचाप चुपचाप कुरा सहँदै गएँ। हो मेरो साथी, यसरी नै हाम्रो सम्बन्ध अगाडि बढ्दै गइरहेको थियो। आज दिल खोलेर सुनाउन चाहन्छु, तपाईँ सुन्दै जानुहोस्। मेरो साथी, समयले जोड्न नसकेका मेरा मनका अनगिन्ती चोटहरू, समयले टुक्राउन नसकेका मेरा अनगिन्ती भावनाहरू, दुःखहरू, पीडाहरू आज भनिरहेको छु म। मलाई थाहा छैन मैले किन यो कार्यक्रममा आफ्नो कथा पठाइरहेको छु, मलाई थाहा छैन, तर पनि लेख्न मन लाग्यो। मनका दुःखहरू बाँड्न मन लाग्यो, मनभित्र रहेका घाउहरू फुकाउन मन लाग्यो, त्यसैले लेखिरहेको छु मेरो मनको कथा। मेरो साथी, त्यसरी प्रतिभाको परिवारभित्र विवाद भएपछि मेरो बिहेको कुरा लिएर प्रतिभाले मलाई सधैँ फोन गर्थे, मलाई सधैँ सान्त्वना दिन्थे, सब ठिक हुँदै जान्छ। म पनि उसको फोन आउँदा खुसी हुन्थेँ। यसरी दिनहरू अगाडि बढिरहेका थिए। मेरो साथी, हाम्रो कहिल्यै नसकिने माया थियो, तर पनि जिन्दगीमा कहिलेकाहीँ यति ठुलो धोका मिल्छ भन्ने कुरा मैले सोचेको पनि थिइनँ। यसरी उसलाई परिवारको दबाब पर्दै गएको थियो र त्यसपछि मैले उसलाई फोन गरेर भन्ने, प्रतिभा, यदि तिम्रो परिवारले तिम्रो विवाह चाहँदैन भने म त्यसैमा खुसी छु। मैले त्यसो भनिरहँदा ऊ अत्यन्तै दुःखी भएको आभास मैले पाइरहेको थिएँ। हो मेरो साथी, उसको परिवारले उसको बिहे अन्त्य गर्न चाहन्थे। प्रतिभाले पनि परिवारको बिहेलाई चुपचाप चुपचाप स्वीकार्ने कोसिस गरे। मेरो साथी, विक्रम सम्वत 2077 सालमा उसको बिहे भयो। हो मेरो साथी, विवाहपछि पनि मलाई उसले फोन गरिरही र विवाह भएको करिब 2 महिनापछि उसले मलाई फोन गरेर भनी, म दुखी, म खुसी छैन, मेरो परिवारले गरिदिएको विवाह हो, मेरो श्रीमान एकदमै फरक विचारको छ, तर मेरो विचार फरक छ, त्यसैले म तँलाई सम्झन्छु। हरेक रात, हरेक दिन, हरेक साँझ म तेरै यादमा कल्पेर बस्छु। मलाई किन किन तसँगको मायाले अझै सताइरहन्छ। म तेरो मायालाई मुटुमा राखेर बाँचेको छु। म आफ्नो श्रीमानलाई जति नजिक भए पनि मेरो सबै मन तसँग छ। म तिमीलाई रोज्छु, म तिमीलाई माया गर्छु, हो म तिमीलाई नै चाहन्छु। मेरो साथी, यो जिन्दगीमा त्यति बेला गाह्रो हुन्छ जब मान्छे अर्काको भइसके पनि माया गर्छ। जिन्दगीमा माया त्यति गाह्रो बनेर उभिन्छ, तब कोही आफूलाई अरूसँग विवाहित भएर पनि त्यही माया गरिरहन्छ, त्यो अत्यन्तै कठिन हुन्छ। मेरो साथी, आज मैले त्यही भोगिरहेको छु। प्रतिभाले अझै पनि मलाई माया गर्छे। ऊ कहिलेकाहीँ अझै पनि मलाई भेट्ने गर्छे। म तेरो हुँ भन्छे। समाजको अगाडि मेरो शरीर अरूसँग भए पनि मेरो मन तसँग छ भन्छे। उसले सधैँ हाम्रो मायाको कुरा गर्छे। भेट हुँदा आँखाभरि आँसु झार्छे। मेरो साथी, मसँग भेटेर छुट्टिँदाखेरि ऊ सधैँ रुन्छे। प्रतिभा, प्रतिभा आज अर्काकी छे, तर उसँग अझै माया छ म प्रति। उसले मलाई अझै माया गर्छे। उही माया छ, उही स्नेह छ, तर ऊ अर्काको भइसकेको मान्छे। मैले मेरो जिन्दगीलाई बुझ्न सकेको छैन अझै पनि। मेरो साथी, समयको चक्र कसरी घुम्दो रहेछ थाहै हुन्न रहेछ। आज भोगिरहेको छु ती पीडाहरूलाई। बिर्स्छु भन्छु, बिर्सन गाह्रो छ। एकैछिनमा आएर एकैछिनमा गएको माया भए पो बिर्सन सजिलो हुन्थ्यो होला। धेरै दिनसम्म यो मुटुमा बसेको माया छ, यो मनमा उसकै तस्बिर छ, यो मुटुमा उसकै नामले धड्कन चलिरहन्छ अनि उसलाई नै खोज्छ यो मन। म कसरी जिउँ? हो मेरो साथी, मैले जिन्दगीलाई अझै पनि बुझ्न सकेको छैन। मैले यो मायालाई अझै बुझ्न सकिनँ। न प्रतिभा मेरो हुन सकी, न अर्कैसँग खुसी देखेँ, तर उसको माया अझै पनि उत्तिकै छ म प्रति। ऊ भन्छे, माया त सँगै बसेर हुँदैन, माया त मनमा हुन्छ। मेरो मनमा तिम्रो दियो बलिरहेको छ, यसलाई कहिल्यै निभ्न नदेऊ। यो जुनीमा म तिमीलाई यति धेरै माया गर्दा गर्दै पनि आज छुट्टिनै पर्यो। यो कस्तो व्यवस्था हो मेरो साथी। जति धेरै माया गर्थे ऊ एक्लो हुँदा, आज पराईसँग हुँदा पनि त्यति धेरै माया गर्छे। मसँग पटक पटक भेट्ने गर्छे। मसँग भेट हुँदा आँखाभरि आँसु ल्याएर रुने गर्छे। ऊ पहिले जस्तै मेरै काखमा सलबलाउने गर्छे। म के गरौँ ओ मेरो साथी, म उसलाई बिर्सन पनि त सक्दिनँ। उसँगको गहिरो प्रेम, उसँगको गहिरो माया मेरो मनमा छाप बसेको छ। ओ मेरो साथी, ऊ सधैँ मलाई भेटौँ भेटौँ भनेर कर गरिरहन्छे, तर ऊ अर्कैको भइसकेको मान्छे। मसँग भेट्दा कतै थाहा भयो भने उसको जीवन न यताको हुन्छ न उताको हुन्छ। त्यही डर लाग्छ मलाई। यदि तसँग भेट भएन भने म मर्न पनि बेर गर्दिनँ। ऊ यस्तै यस्तै भन्ने गर्छे। मेरो साथी, म के गरौँ? आज जिन्दगीले किन यति ठुलो मोड लियो मेरो जिन्दगीमा? मेरो साथी, यही अपार मायाले आजसम्म मलाई बाँधिरहेको छ उसँग। मेरो साथी, अझ थाहा छैन जिन्दगीले कहाँ पुर्याउने हो। आज तपाईँसँग सबै मेरो जीवनको कथा पोखे। अलिकति मनमा हलुङ्गो लागेको छ। जिन्दगीको यहाँसम्म भएको यो कथालाई आज तपाईँसँग मैले सबै कुरा खोले, मनैबाट खोले, दिलैबाट खोले। हो मेरो साथी, मेरो दिलबाट यो सबै कुरा तपाईँलाई कति पनि नलुकाएर यो जिन्दगीमा घटेको यो कथा तपाईँसँगै ढुकढुकी भनेर खोले। त्यसैले आजसम्म उसले मलाई माया गरिरहन्छ अर्कैको हुँदा पनि। म के गरौँ? उसको माया प्रेम चलिरहँदा छुट्यो, अर्कैसँग गए, अर्कैको हुँदा पनि मलाई भेटिरहन्छे। ऊ श्रीमानसँग खुसी छैन भनेर मसँग रुने गर्छे। किन किन मलाई पनि त माया लागेर आउँछ। मैले उसलाई मनभरि राखेको छु, त्यसैले आज मेरो मनमा उही उही बसिछे, उही प्यार, उही माया, उही अप्रिय प्रेम छ। म कसरी बिर्छु? अझै जिन्दगीमा के के हुने हो? उसले मलाई सधैँ भेट्ने कोसिस गर्छे। अझ जिन्दगीले मोड लिने हो कि? म कहिले यस्तै सोच्ने गर्छु। त्यसैले उसलाई भन्ने गर्छु, अब मसँग भेट्ने काम नगर, तहरू कै भएको मान्छे मसँग नभेट मेरो साथी। तर पनि ऊ मान्दैन। यसो भन्दा ऊ रोइरहन्छे, आँखामा आँसुका धाराहरू खसाल्न थाल्छे। मेरो काखमा बसेर ऊ धेरै बेरसम्म मायाका कुरा गर्छे अझै, तर पनि ऊ टाढा हुन सक्दैन मबाट। हो मेरो साथी, अझ जिन्दगीले कस्तो कथा लिने हो, कस्तो मोड लिने हो मेरो जिन्दगीमा, मलाई थाहा छैन। तर आज उनको माया मसँग छुटेर गएको छ। तर पनि जिन्दगीभर साथ दिन्छु भन्ने गर्थिन्। खै भएर हो या नभएर, या मलाई साथ दिएको या नदिएको, मलाई माया गरे हो या नगरेको, म त केही पनि सोच्न सक्दिनँ। हो मेरो साथी, त्यसैले होला आज यो माया चलिरहेको छ अर्कैको हुँदा पनि। उसको माया त मनभरि छ। हिजोसम्म सँगै जिन्दगी बिताउँछु भन्ने मान्छेले आज सिन्दुर त अर्कैको पहिरेकी छ नि। तर के गरौँ हो मेरो साथी, आज जिन्दगीको कथा पोखेँ मैले, त्यसैले होला मनका सबै कुराहरू आज तपाईँसँग पोखेँ। मेरो साथी, आज मेरो सबै कुराहरू यहीँ बिसाए। हो मेरो साथी, दिल खोलेर बिसाए।
आँधी आउला हुरी आउला।
जिन्दगीमा, मान्छेको जिन्दगीमा किन यस्तो घटनाहरू हुन्छ मेरो साथी भनेर मलाई धेरैले सम्बोधन गरेर आफ्नो कथाहरू सम्प्रेषण गर्नुहुन्छ। आज मलाई आफ्नो कथा पठाई सहयोग गर्ने साथी हुनुहुन्थ्यो तुलसीपुर दाङबाट प्रतीक केसीले। प्रतीकजी, यस्तै यो जिन्दगी कसले देखेको छ र कहाँनिर के भइदिन्छ। आज तपाईँको कथा पठिरहँदा मेरो आँखाभरि आँसु बग्यो। सायद तपाईँको जिन्दगीमा यति ठुलो घटना घटेको छ, म पनि बुझ्न सक्छु त्यो कथा। मेरो साथी भनेर आज धेरै सम्बोधन गरेर आफ्नो कथाहरू सम्प्रेषण गरिदिनु भयो। तुलसीपुर दाङबाट प्रतीक केसीलाई पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। त्यसै गरी कार्यक्रम ढुकढुकीलाई यतिन्जेलसम्म सुनेर साथ दिनुभयो, पक्कै पनि मन पराइदिनु भयो होला, हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। तपाईँसँगै यात्रा गर्दा प्रतीक केसीको यो कथालाई हामीले स्थान दियौँ। धेरै धेरै धन्यवाद दिन चाहन्छु प्रतीक केसीजीलाई पनि। आजको कार्यक्रमबाट म तपाईँकै ढुकढुकीभित्रको मान्छे प्रकाश केसी पनि बिदा हुने अनुमति चाहन्छु। शुभरात्रि।